हेर्न सक्नुहुन्छ। वाउ। हेलो साथीहरू, हजुरहरूलाई आज म चाहिँ सेलरोटी चाहिँ कसरी घरमा बनाउन सकिन्छ भन्ने कुरो। रोटीलाई चाहिँ किन तल राखेर यहाँ किचनमाथि नराखेर किन तल भएन?
अर्को ग्यास।
अर्को ग्यास छ, आज पनि बनाएको। अनि रोटीलाई चाहिँ ओहो बढी खरी छ क्या हो? ल सिम्पल हामीले चाहिँ अब हाम्रो परम्परा अनुसार चाहिँ हातले हान्छन् होइन, तिहारमा चाहिँ बढी रोटी बनाइन्छ। तर अब चाहिँ यसलाई एउटा बिजनेसको रूपमा भइसकेको छ। होटेलदेखि लिएर कोही सेलरोटी कोही घरमा जतिखेर नि अब चाहिँ त्यो परम्परालाई चाहिँ यसरी मानिसहरूले आफ्नो गरेछन् है। यसको लागि चाहिँ यहाँ हाल्नुपर्छ के रे यो पिठो हेर्न सक्नुहुन्छ यहाँले। यो चाहिँ के के हालेछ? चामलको पिठो, चिनी, मैदा अनि
मैदा, अनि त्यति नै हो, ल्वाङ सुकुमेल, त्यति छ।
वाङ सुकमेल। हो, बढी खरेछ यो, रातो पनि हुनु भएन होइन। यसरी जब कसो सेलरोटी खानलाई ल यतातिर हुन्छ कोही। ल भर्खर तिनवटा बनेको छ, यो कतिवटा बन्छ होला? 10-15वटा बन्छ होला होइन।
बन्छ।
ल रोटी यसरी हामी चाहिँ किचनको यहाँ चाहिँ नबनाएर तल मजाले बसेर बनाइरहेको छ। यो सेलरोटी यस्तो छ हजुर, यो त्यति प्रोफेसनल प्रकारको त होइन जस्तो लाग्यो होइन,
खानालाई भइहाल्छ नि।
खानालाई भइहाल्छ।
प्रोफेसनल त अब सिक्दैछु।
ल हिजोको भन्दा राम्रो छ होइन।
सिकारी।
ल यो पनि प्र्याक्टिस, जति प्र्याक्टिस गर्यो त्यति राम्रो। त्यो टक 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 गर्नु हुन्न नि, त्यो टक टक गरेर त्यो सानो सानो टुक्राहरू निस्किन्छ नि।
टक यो चुहाउँछ कि हेर्नु पर्छ।
त्यो मैले उहाँ हेरेको त उसले हाल्छ क्या अरे त्यो
त्यो उसले होइन, सोलीले।
सोलीले मजाले
ल्याइदिनु नि त मलाई नि,
के अरे यो त्यो मान्छेले भन्दै थियो राष्ट्रपतिले खाने सेल हो भन्दै थियो।
मलाई ल्याइदिनु, झारमुरी हालिहाल्छु नि।
राष्ट्रपति रामवरण के रामवरण के अरे के पौडेल उहाँले खाने ठाउँमा पनि थियो।
डाडुली पाउँछ 100 रुपियाँ भन्दै थियो।
मैले गएर भिडियो चाहिँ ल हजुरहरूले हेर्न सक्नुहुन्छ यस्तो प्रकारको छ यहाँ सेलमा रोटी। ल गजब प्रकारको सेलमा रोटी पाकेको अवस्था। ओहो हो यार, यो गोप्रोको स्ट्यान्डले धान्नै सकेन क्या हो। ल हाल्ने मान्छे भयो टक्क नेपाली प्रकारले च्याप्पसँग।
यसरी हाल्यो भने हात फोहोर भएन नि त।
हो यति मान्छेले होइन हो मजाले जे पनि संसारमा।
यसरी हात फोहोर भएन है, लात्रा लुत्रुक भएन, सफा भयो।
ल हेर्न सक्नुहुन्छ मजाले सरर पाकिरहेको छ। अब यहाँ चाहिँ यो एउटा डन्डाले यसरी खाने मान्छे र भात।
खानु त कस्तो भयो? साङ्ला न साङ्ला
हो साङ्लाहरू पनि देखिरहेछ यहाँ। त्यो औषधि ल्याएर हाल न।
हेर न यार भोलि
ल डढिसक्यो यार, धेरै डढेको पनि मिठो हुन्न होइन।
पर्छु।
ल सेलरोटी घरमा अब चाहिँ पकाएर पनि खान सकिने भयो यस्तो स्टाइलले। बिचमा अहिले यो कराई पाउँछ नि यस्तो किन्नलाई कति पर्छ?
दिदीले किनिदिएको 1000 रुपियाँमा।
1000मा यस्तो कराई किन्न पाउने रहेछ। यो भयो भने बिचमा ठक्कसँग ऊ हुने पनि भयो होइन।
दिदीले किनिदिएको कति अरूको आस परिस आफै पकाएर खा भनेर।
ल उहाँको दिलले किनिदिएको भन्ने यो छ। अनि 1000 रुपियाँ तपाईँ आफूले किनेको अरे नि त।
म त थिएन
ल
त्यो बेलामा, अनि दिदीले किनिदिनु भयो।
ल हेर्न सक्नुहुन्छ यस्तो छ है हजुर।
तिनवटा यता तपाईँले देखेको सेतो पिठो भइहाल्यो। पिठोलाई तेलमा आगोमा त्यसपछि तरिका जाने भने त्यहाँ पल्लोपट्टि पाकिरहेछ, यतापट्टि हेर्नुभयो भने हजुरले चाहिँ अब रेडी हुँदैछ। यो चाहिँ अब विभिन्न ठाउँमा विभिन्न प्रकारले हाल्ने गरिन्छ। यसको भेराइटी पनि अब सयौँ हुनसक्छ नि होइन। कसैले चाहिँ अलिक फुलाउने त्यो के अरे पाउडर हुन्छ नि, सोडा हाल्छन् होइन।
सोडा हाल्छ, मैले हालेको छैन।
अलि प्रोफेसनल त्यो अस्ति मैले देखेको ठाउँमा त्यो कहाँ हो, बाह्र विषय नौ विषयमा त त्यो केटा मान्छेले नि मजाले पकाएको थियो, बुढो मान्छेले।
सोडा हाल्छन्, बेकिङ पाउडर हाल्छन्। मैले केही हालेको छैन, शुद्ध।
उहाँले त त्यो पकाउँदा पकाउँदै आगोमा पकाउने, आगोमा पकाएर स्वाट्ट आएको मान्छेलाई जतिवटा खाने त्यतिवटा तेल बाल्ने, पिठो तयार पार्ने होइन, आगो बाल्ने, तेललाई उमाल्ने, अनि जतिवटा चाहिन्छ स्वाट स्वाट हालेर दिने।
तेल बाल्ने कि आगो बाल्ने?
त्यहाँ चाहिँ फ्रेस धेरै मान्छेहरू त्यहाँ खान जाने रहेछन् र घरमा पनि यसरी बनाउन सकिन्छ। ल यो घरेलु प्रकारको आज म तपाईँहरूलाई देखाइरहेको छु। ए तेल हेर्नु त कस्तो मजाले उफ्रेको, यो हाई हिट भएपछि हेर्नु त यहाँ बा यही हिटले। अब यो तेल बिनाको पनि सेलरोटी ओभनमा राखेर पनि बनाउन सकिन्छ क्या हो, थाहा भएन। ल यस्तो छ है साथीहरू, सेलरोटी पकाएर झ्याप्प खाने हो। अब यसरी चाहिँ अनि फ्रिजमा हालेर राखेको थियो पिठो।
म त गनिहाल्छ नि।
ल यो मिलमा गरे हो यो पिठो, मिक्सरमा पिठेको पिठो।
होइन, मिक्सरमा।
ए त्यसरी नै गर्न मिल्छ।
मिलिहाल्छ नि।
ल मिक्सरमा कुनमा वान एकमा।
मिक्सरमा पिसेर।
ल अझ त मिल नचाहिने रहेछ अहिले घरमै मिल मिनी मिल मिक्सचरमा हेर्नु त, मिक्सचरमा पिठेको हेर्नु त गजब हो नि त, यहीँ मसिनो हुन्छ त।
मसिनो पाइँदैन कि उसलाई।
ए त्यति
त्यो त काँडा अझै काँडा भयो भने मेरो
है।
झर्र काँडा भन्दा दुधी फक्लेर पार्नु।
ल हेर्न सक्नुहुन्छ हजुरले। ओहो यो खानाको आइटम पनि यार संसारमा जाने भने त पैसै पैसा छ।
यस्तो काँडा हुने चाहिँ
अब दिउँसभरि के अरे बिहानभरि चाहिँ सेल पकाएर पनि मान्छेले
यस्तो यस्ता सेल बनाएमा 20 रुपियाँ कता गइहाल्छ मेरो।
एउटालाई 20 रुपियाँ,
अँ।
ल अन्त एउटालाई 20 रुपियाँ बसेर बेच्यो भने होइन। ओहो ल सेल चाहिँ यो प्रकारको बन्दैछ।
यति धुनु भइहाल्यो।
यो 100 रुपियाँ कमाइहाल्यो यति बेचेर होइन, 100-150 कति हुन्छ होला।
के को 100, दुई तिन चार सय रहेछ।
ल यसरी पनि व्यापारलाई
एक दुई एक दुई तिन चार पाँच, 100, 200 भएछ।
ल 200को यतिमा 200 भन्ने चाहिँ होइन, फाइदै हुन्छ है। त्यसकारण चाहिँ व्यापारको मोडलमा पनि यसलाई लगाउन सकिन्छ। एउटा हाम्रो यो घरमा खानाको साथसाथै यसरी नै चाहिँ हात नलागिकन खाए पनि सफा प्रकारले चाहिँ बनायो भने चाहिँ मान्छेले चाहिँ
यो सफा छैन त ल, ए हातले पलात्र गर्नुभन्दा।
छ हातले बनाएको छैन। त्यस कारण मान्छेले चाहिँ यस्तो प्रकारको बिजनेस हजुरहरूले गर्नुभयो भने एउटालाई 20 रुपियाँ अलि प्रकारले गऱ्यो भने फाइदै हुन्छ। ल यो प्रकारको चाहिँ हामीले अब कति बजिसक्यो, 9 बज्नु लागिसक्यो होला। रातको 9 बजे हामी यहाँ चाहिँ गर्दैछौँ। आज चाहिँ मैले मोटर ब्लग बनाउन गइनँ, घरमै तपाईँहरूलाई आजको यो विश्वास ब्लगमा तपाईँहरूलाई यसरी मैले स्वागत गरेँ। र गजब प्रकारको चाहिँ आज के भन्छ हामीले यो सेल पकाइरहेको छ। म चाहिँ यहाँ मस्तले हेरिरहेको छु, भिडियो खिचिरहेको छु। तपाईँलाई हाम्रो च्यानल कस्तो लाग्छ कमेन्ट पनि गर्न सक्नुहुन्छ, सेयर पनि गर्नुहुन्छ। अनि यो युट्युबमा अहिले चाहिँ यो क्रिस्टियानो रोनाल्डोले चाहिँ सबैभन्दा बढी चाहिँ सब्सक्राइब ल्याउने च्यानल अहिले संसारमा रेकर्ड राखिरहेछ। अहिले मैले हेर्दाखेरि 21,000 कि 20,000, 20 मिलियन भएको थियो एक दिनमै। बाफ को चाहिँ त्यो प्रकारको छ। अनि तपाईँहरूले पनि हामीलाई, हाम्रो च्यानललाई चाहिँ तपाईँले लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। अब लास्ट तपाईँहरूलाई म देखाउन चाहन्छु है। वाह, गजब प्रकारको सेल हेर्न सक्नुहुन्छ, सेलको यो भइहाल्यो, हेर्न सक्नुहुन्छ। वाह, ल यो डढ्यो। अब चाइनाले भाइ यो रोटी हाल्ने मेसिनै बनाइसक्थ्यो, सानो बनाउनु त। एउटा खाउँ क्या हो, आधी खान्छु है।
हिजोको भन्दा यो राम्रो भयो झन्।
अँ, हिजोको भन्दा राम्रो छ।
यो खाने, यो खानु।
ए भाँच्यो है त, भाँचेको एउटा खाउँ त कस्तो छ। ल गाइजहरू, यो एउटा चाहिँ अघि खाना खाइसक्यो मासु भात, यो चाहिँ अब यो गाउँघरतिर पकाएको जस्तै छ यार, शुद्ध। ल गजब छ। मिठो। बढी खाएर वेट बढिरहेछ। र हजुरहरू यदि खाना हुन्छ नि यो सेल पनि गजब हुने रहेछ, धेरै त खानुहुन्न, खाली पेटमा खानुहुन्न यो, तेल बढी छ नि त। ल तेलले बनेको यो सेलरोटी। ल मिठो छ यार। गुलियो पनि ठिकै छ, तेल त अब बढी भइहाल्छ यसमा होइन। ल thank you so much guys.